त्यसपछि यो खालको काम गर्दा नि मैले चाहिँ अलिकति सोच्नु त सोच्नुपर्छ है भनेको थिएँ पहिले पनि। तर उहाँले चाहिँ नि कलाकारितालाई चटक्क छोडेर त्यत्रो माया गर्ने त श्रोताको त्यो कामलाई छोडेर समाजसेवा गर्छु भनेर लाग्नु भएको हो। गर्ने क्रममा कता कता के के बिग्रियो होला त्यो भित्र सबै त म गइरहेर चाहिँ नि बुझ्न पाएको छैन। मैले गर्ने सपोर्ट चाहिँ नि त्यो बेला पनि रङ्गशाला बनाउन सहयोग गरौँ भनेको हो मैले। विभिन्न बस्तीमा पनि गएको, मैले गर्ने आर्थिक सहयोग पनि गरेको त्यो बेलामा होइन। अहिले पनि सकेसम्म समस्या चाहिँ नि हाम्रो देशमा यत्र भ्रष्टाचार भएका छन्, दुनियाँ कति कति कतिहरू केसहरू मिलेका छन् भने यो पनि यसलाई पनि सकेसम्म मिलाइदिएर उहाँहरूलाई चाहिँ यो समस्याबाट बाहिर निकाल्दै हुन्थ्यो जस्तो लाग्छ। कुञ्जना घिमिरे सुन्तली मेरो एकदम मिल्ने साथीहरू हुनुहुन्छ। हामी यस बिचमा पनि कहिले बस्छौँ, सरसल्लाह हुन्छ। किन सुरुमा जोड्ने क्रममा पनि अमेरिकाबाट हामी सँगै कार्यक्रममा अमेरिका थियौँ। त्यो भूकम्प पश्चात चाहिँ नि त्यहाँ यो उहाँहरू सरसफाइ दूत हुनुहुन्थ्यो, त्यो त्यसमा केही रकम उठाएको थियो, त्यो रकम आएर पनि यहाँ धेरै बस्ती बनाउनु भयो। त्यसपछि यो खालको काम गर्दा नि मैले चाहिँ अलिकति सोच्नु त सोच्नुपर्छ है भनेको थिएँ पहिले पनि। तर उहाँले चाहिँ नि कलाकारितालाई चटक्क छोडेर त्यत्रो माया गर्ने त श्रोताको त्यो कामलाई छोडेर समाजसेवा गर्छु भनेर लाग्नु भएको हो। गर्ने क्रममा कता कता के के बिग्रियो होला त्यो भित्र सबै त म गइरहेर चाहिँ नि बुझ्न पाएको छैन। मैले गर्ने सपोर्ट चाहिँ नि त्यो बेला पनि रङ्गशाला बनाउन सहयोग गरौँ भनेको हो मैले। विभिन्न बस्तीमा पनि गएको, मैले गर्ने आर्थिक सहयोग पनि गरेको त्यो बेलामा होइन। अहिले पनि सकेसम्म समस्या चाहिँ नि हाम्रो देशमा यत्र भ्रष्टाचार भएका छन्, दुनियाँ कति कति कतिहरू केसहरू मिलेका छन् भने यो पनि यसलाई पनि सकेसम्म मिलाइदिएर उहाँहरूलाई चाहिँ यो समस्याबाट बाहिर निकाल्दै हुन्थ्यो जस्तो लाग्छ। सँगै बसिरहँदा उहाँहरूको चिन्ता, उहाँको तनाव होइन, उसको प्रेसर कहिले बढ्छ, कहिले कोलेस्ट्रोल मेरो यति पुगेछ नि पशुपति भन्छ, मैले अस्ति प्राकृतिक चिकित्सालय गरेर बस्नु त ठिक हुन्छ भनेको थिएँ। उहाँको स्वास्थ्य आज अलिक कमजोर कमजोर देखिएको छ होइन। भनेपछि यो समस्याबाट छिट्टो त्यो उम्काइदियो भनेदेखि उहाँहरूको जिन्दगी पनि सरल हुन्थ्यो, सहज हुन्थ्यो, आफ्नो कर्म फर्कनुहुन्थ्यो जस्तो लाग्छ मलाई चाहिँ। किनकि यो खासै त्यस बेसी अल्झाइरहनु पर्ने समस्या जस्तो लाग्छ कि देशमा कस्ता कस्ता समस्या त निराकरण भएका छन्। भनेपछि यो समस्या त छिटो गर्न चाह्यो भने छिटै सकिन्छ, छिटो सकिदियो हुन्थ्यो भन्ने मात्रै हो मेरो चाहिँ।
एकै शब्दमा भन्नुपर्दा धुर्मुसमाथि अन्याय भएको।
अब यस्तो फेरि सबै कुरा अब म यहाँ बसेर सबै कुरा नबुझिकन नबोलिकन उहाँले हामीले बाहिर सतैमा हेर्दाखेरि चाहिँ नि दुःख चाहिँ बेसरी गर्नुभएको छ। हामीले सतैमा दौड्ने, हामी त जसले हामीले सतैमा हेऱ्यो भने उहाँको काम, उहाँको दौडाइ, उहाँको खटाइ हेऱ्यो भने उहाँले दुःख चाहिँ बेसरी गर्नुभएको छ।
जस्तो अहिले विभिन्न सङ्घ संस्थाहरूले निकालेको रिपोर्टमा हेर्ने हो भने पनि पहिलाको लागत र त्यो रिपोर्टमा धुर्मुस जित भएको जस्तो देखिन्छ नि त। त्यसरी एनालाइसिस गरेका छन् धेरैले, धुर्मुस निर्दोषै छ भन्छन् धेरैले।
अब मैले भने मैले हामी सतैमा हेर्ने हो, सतैमा हेरेर दुःख गर्नुभएको छ। विशेष कार्यक्रमका सभाध्यक्ष राष्ट्रिय लोक सञ्चारको नेपालका अध्यक्ष आदरणीय चन्द्रमणि गौतमज्यू, मलाई पनि सधैँ तिमी केही गर, तिमी केही गर्न सक्छौ, चाहे संस्थागत रूपमा होस्, चाहे मेरो कलाकारिताको रूपमा होस्, मलाई ऊर्जा दिने, मलाई सकारात्मक बाटोमा हिँड्न प्रेरित गर्ने आदरणीय अभिभावक राष्ट्रिय लोक तथा दोहोरी परिषद नेपालका सल्लाहकार पनि हुनुहुन्छ आदरणीय पृथ्वी थकाली दाई। दाईलाई देखेपछि मान्छेको सङ्घर्ष अनि एउटा लेभलमा पुगिसकेपछि पनि मान्छेको डाउन टु अर्थ कसरी हुनसक्छ, सधैँ सरल, सधैँ अनुशासित। दाईलाई देखेपछि हामी कहिल्यै मात्नु हुँदैन, आफ्नो लय छोड्नु हुँदैन, हामी अनुशासित र मर्यादित भइरहनुपर्छ भन्ने कुरा मैले धेरै सिकेको छु। दाईप्रति धेरै सम्मान छ। त्यसै गरी सुदर्शन दाई जो सञ्चारकर्मी नेपालको वरिष्ठ उपाध्यक्ष हुनुहुन्छ, दाईले मेरा सुरुका गीत सङ्गीतमा लाग्दादेखि नै दाईले मेरा गीत धेरै बजाउनु भएको छ, धेरै मलाई एउटा ऊर्जा उत्साह दिनुभएको छ, दाईप्रति सम्मान छ। अघि सचिनले भने जस्तै यो दोहोरी साँझ हाम्रो विद्यालय हो। सुरुका वर्ष मैले लगभग 5-7 वर्ष मैले दोहोरी साँझमा काम गरेको छु। यही क्रममा मैले गामैसो दोहोरी साँझमा पनि 3 वर्ष काम गरेको छु। यहाँ बसिरहँदा र यहाँ सधैँ अर्जुन शेरचन्दाले देखिरहँदा मलाई पुरानो दिनको याद आइरहेको छ। दाईप्रति धेरै सम्मान छ, सुमन दाईप्रति धेरै सम्मान छ। हाम्रो एरेन्जर आदरणीय विश्वास नेपाल, राष्ट्रिय लोक तथा दोहोरी परिषद नेपाल गोर्खा जिल्लाका निवर्तमान अध्यक्ष आदरणीय हरिराम परियारज्यू, हाम्रो ठमेल समितिकै निवर्तमान अध्यक्ष अर्जुन खड्का लगायत जो जो सञ्चारको साथीहरू हुनुहुन्छ सबैलाई मेरो एकमुष्ट नमस्कार छ। मैले अहिले रायन बसालको गीत हेरेँ, म भाइसँग कहिलेकाहीँ हामी यसो अनुपचरमा कहिले भेट्छौँ, चिया खान्छौँ, गफ पनि गर्छौँ। यो गीत हेरिरहँदा भाइसँग धेरै प्रतिभा छन्, आफै लय बनाउनुहुन्छ, सकेसम्म शब्दलाई पनि समायोजन गर्ने प्रयत्न गर्नुहुन्छ, आफै डान्स गर्नुहुन्छ, आफै निर्देशन गर्नुहुन्छ, धेरै खुबी छन्। मैले अस्ति एकचोटि बसाएँ भनेको थिएँ, तिमी जतिको खुबी सुरुमा मेरो भएको भएदेखि म पहिल्यै चल्थेँ भनेको थिएँ कि।
शर्मा, रायन बस्याल लगायत सम्पूर्ण
ल भाइलाई धेरै धन्यवाद।
आजभोलि हराउँदै गएको गीत सङ्गीतको विमोचन कार्यक्रम राष्ट्रिय लोक सञ्चार समिति नेपालको आयोजनामा बढ्दै गएको कसरी हेर्नु भएको छ पशुपति दाइले?
विशेष त लोक सञ्चारकर्मी नेपाललाई धन्यवाद छ। जसरी यो विमोचन कार्यक्रम त्यही पनि गीत हेरेर जुन गीतले एउटा सकारात्मक सन्देश सम्प्रेषण गरेका छन्, आफ्नो लोक संस्कृति बचाएका छन्, जसमा त्यस्तो नराम्रो कुराहरू केही पनि छैनन्, जे जे राम्रो कुराहरू छन् र म राम्रो केही गर्न खोज्छु भन्ने कलाकारलाई जुन हिसाबले राष्ट्रिय लोक सञ्चारकर्मी नेपालले एउटा स्थान दिएको छ, त्यसको लागि धेरै धन्यवाद छ। म त एकदम खुसी छु यसमा त।
आजको जुन गीतमा तपाईँ प्रमुख अतिथि बनेर आउनुभयो, आज गीतको बारेमा थोरै बताइदिनु।
अब गीत मैले हेरेँ, सुनेँ, गीतको लय पनि राम्रो छ, शब्द पनि राम्रो छ, यसको चाहिँ सुटिङ पनि राम्रो छ, सुटिङमा गरेका खिचिने कुराहरू सबै पक्षहरू लोकेसन वाइज सबै कुरो राम्रो छ गीतलाई। अनि भाइले जुन कोसिस गर्नुभएको छ, रायन बसाल भाइले एकदम म यो क्षेत्रमा केही गर्छु होइन, म केही योगदान दिन चाहन्छु, म एकदम राम्रो राम्रो बाटो हिँडेर पनि म केही गर्न चाहन्छु भनेर लागिरहनु भएको छ। भाइलाई सफलताको शुभकामना छ। गीत एकदम राम्रो छ, सबैले माया गर्नुहोला, हेर्नुहोला, सेयर गर्नुहोला, नयाँ कलाकारलाई प्रोत्साहन गर्नुहोला, मेरो त्यो।
अब रायनजीलाई चाहिँ धेरैले दोस्रो पशुपति शर्माको अवतारको रूपमा पनि लिन्छन् भन्ने छ बजारमा, हरेक विधामा पोख्त भएको कारणले गर्दा होला। तपाईँले
म त कहाँ हरेकमा छु त नि फेरि,
होइन त्यतिको
मभन्दा धेरै प्रतिभावान छ भाइ चाहिँ, मभन्दा मेरोभन्दा मैले भने ऊ जुन अहिले जुन स्थानमा छ अहिले त्यो बेलामा म यतै खुयु भएको भए चाहिँ म पहिले चलिसक्थेँ होइन। मेरो त बिस्तारै बिस्तारै कोसिस गरेर जाँदा चलेको म चाहिँ। भाइसँग त्यस्ता धेरै खुबीहरू छन्। मलाई लाग्छ छिट्टै भाइ अहिले पनि चलिसक्नु भएको छ, उहाँका धेरै गीतहरू करोड कलममा छन् होइन, उहाँलाई धेरै चिन्नुहुन्छ, आफ्नो स्थान बनाइसक्नु भएको छ। अझ उहाँको स्थान अझ माथि जाने एउटा लक्षण, एउटा प्रतिभा छ भाइलाई। अहिले जहाँ हुनुहुन्छ योभन्दा धेरै माथि जानुहुन्छ, मेरो शुभकामना पनि हो।
आशीर्वाद लाग्छ।
अहिले तपाईँका गीत सङ्गीतहरू तुलनात्मक रूपमा अहिले कम आउनु थालेका हो।
पनि कम गरे हो, नयाँ नयाँ भाइलाई ठाउँ दिनु पऱ्यो भनेर पनि गरिरहेको छु। अन्त मैले अब तिजमा गीत निकालेको थिएँ, म पहिला पनि धेरै गीत निकाल्ने कलाकार होइन, अहिले पनि धेरै हो तेरा गीत हजारौँ छ भन्नुहुन्छ, मेरा गीत बढी गर्दैन 400 पुग्दैन, अहिले पनि 300 पुग्यो होला नि त अहिलेसम्म गाएको गन्यो भने होइन। जति गीत सिर्जना गरेको छु, जति गीत गाएको छु, त्यो गीतलाई माया गरेको भएर धेरै गीत गाएको लाग्ने हो। मेरा गीत पहिलेबाट कम कम हुन्, अहिले पनि त्यही जस निरन्तरता दिइरहेको छु। अब पहिलाभन्दा केही कम चाहिँ भएको होला।
अहिले पछिल्लो समयमा बजारमा आएका गीत सङ्गीतलाई चाहिँ कसरी लिइरहनु भएको छ?
म यस्तो मैले जहिले भन्ने गरेको छु, अब सबैको आफ्नो आफ्नो लक्ष्य हुन्छन्। म पुग्ने कहाँ, मेरो डेस्टिनेसन पोइन्ट के, मेरो उद्देश्य के, मेरो लक्ष्य के, म कसरी चल्ने होइन भन्ने हिसाबको आफ्ना आफ्ना चाहिँ नि एउटा चाहिँ विचार हुन्छन् होइन। सबैको आफ्नो एउटा चाहिँ हुन्छ नि, म कसरी चल्नु भन्ने खालको सोचाइ आफ्नो आफ्नो हुन्छन्। अब कोहीले बेसी राम्रो गर्नुभएको छ होइन, एकदम राम्रो सिर्जना, राम्रा शब्द, त्यस्ता चाहिँ नि समाजमा नकारात्मक सन्देश नदिने खालका होइन, सुन्दा पनि मजा लाग्ने खालका त्यस्तै मेलोडी भएको गीत पनि निकालेर चलिरहनु भएको छ। कोही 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 कोहीले अनेक गर्नुभएको छ, अनेक गरेर पनि चल्नु भएको छैन होइन। भनेपछि अहिलेसम्म समग्र हेऱ्यो भने जुन गीत राम्रा छन् होइन, जुन गीत आफ्नो परिवारसँग होइन, श्रीमान श्रीमती छोराछोरी बुवा आमा बसेर हेर्न सकिने खालको गीतले नै बढी माया गर्नुभएको छ श्रोताले। त अनेक गर्ने गीतहरू यसो देखिने हाइयो गरी मात्रै पनि ती धेरै त्यो दीर्घकालीन भएको मैले महसुस गरेको छैन
तपाईँ अब प्रतिष्ठानको वरिष्ठ उपाध्यक्ष हुनुहुन्छ, विकृति विसङ्गति न्यूनीकरणमा तपाईँहरू निरन्तर लागिरहनु भएको छ। अहिले पनि त्यस्ता गीत सङ्गीत बजारमा छन् र?
होइन। हुन त किन हुन भने अब कसले, मैले पहिल्यै भनेको छु, राष्ट्रिय लोक तथा दोहोरी प्रतिष्ठान नेपाललाई कसैलाई पनि तैँले यसरी नगा भनेर थर्काउन सक्ने अधिकार छैन। हामीले मिलाएर यसो गर न तिमी अनुशासित भनिदेऊ, राम्रो गीत सिर्जना गरिदेऊ, राम्रो गाऊ भन्ने बाहेक अरू चाहिँ अधिकार हामीसँग छैन। तैँले पहिलाभन्दा हेरे त धेरै कम भएको छ। त्यस्तो धेरै ओहो कति अपाच्य गीत निकालेछ, ओहो परिवारसँग बस्ने अप्ठ्यारो लाग्यो भन्ने गीत त अलिक कम छन्। तिजका बेला अलिक बढी बढी देखिन्छन्, अरू बेला कम कम देखिन्छन्। तैपनि धेरै कलाकारले बुझिसक्नु भएको छ कि अब राम्रो गीत गरेर पनि चल्न सकिन्छ, राम्रो सिर्जना गरेर पनि चल्न सकिन्छ, म राम्रै गर्छु भन्ने हिसाबका धेरैसँग चाहिँ अब त्यो सोचिसक्नु भएको छ। तर पहिलाभन्दा अहिले पनि भने मैले राम्रो गीत बढी चलेको छ, नराम्रो गीत अलिकति एकादुई देखिया होलान्, नराम्रो गीत त्यस्तो दीर्घकालीन हुँदैन, त्यति हो।
ओके रायनजी, कस्तो लागिरहेछ आज पशुपति शर्माज्यू तपाईँले पहिलोपटक लोक सञ्चार कर्मीको माताहतमा गीत विमोचन पनि गर्नुभयो, गीत असाध्यै राम्रो उत्कृष्ट बनेको छ।
अब
पशुपति शर्मा लगायतका चर्चित कलाकारहरू आएर समर्पण गर्नुभयो, राम्रो प्रतिक्रिया दिनुभयो, तपाईँको खोइ अनुभव सुनाउनु।
एकदमै खुसी लागेको छ जुन यो आज विमोचन गर्न आदरणीय प्रमुख अतिथिको रूपमा पशुपति दाईलाई आह्वान गरेँ। एकदमै सहर्ष रूपमा अस्तिको एउटा जुन डेट थियो त्यसलाई पनि ओके गर्नुभएको थियो। त्यस पछाडि पनि दाईले यो डेटलाई ओके गरेर जुन माया ममता र एउटा प्रोत्साहन गर्नुभएको छ आइपुगेर एकदमै आभारी छु म दाईको, सानैदेखि बच्चैदेखि फ्यान हो। दाईको स्पेसली सिर्जनाको हिसाबले एउटा कन्सेप्टको हिसाबले जुन काम गर्नुहुन्छ, सम्भवतः अब अर्को पशुपति शर्माको रूपमा तुलना गर्ने अर्को कुनै एउटा सर्जक गायक जन्मिन्छ जस्तो मलाई लाग्दैन दाइ। दाइको जुन योगदान छ, दाइले जुन एउटा प्याटर्न नै परिवर्तन गर्नुभएको छ जस्तो लाग्छ, आयाम नै परिवर्तन भएको जस्तो मलाई लाग्छ। त्यसरी एउटा सोसियल म्यासेजको हिसाबले सामाजिक विषयवस्तुलाई उठाएर अलिकति व्यङ्ग्यात्मक शैलीमा जुन गीत सङ्गीतहरू उठाइराख्नु भएको छ दाइले, अथवा उठाएर एउटा जुन इतिहास रचिसक्नु भएको छ, त्यसको म सधैँ प्रशंसक रहनेछु, सधैँ फ्यान रहनेछु। र त्यो कुराहरूबाटै आफूलाई अझ दाइले भने जस्तै म सधैँ फ्यान हुनु पनि हुन्न, सधैँ प्रशंसक हुनु पनि हुन्न, ऊभन्दा म माथि जानुपर्छ भन्ने तरिकाले दाइले जुन प्रोत्साहन गर्नुभएको छ, सम्भवतः अब एउटा आयामको हिसाबले समय पनि परिवर्तन भइसकेको छ।